वरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्त अखिल द्रविडवेदरहस्य जातं श्रीगौतमानुजमर्चितभागधेयं गोपालदेशिकमहं स्मरणं प्रपद्ये। पितामहस्यापि पितामहाय प्राचेदसादेश फलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात्। पूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखं वन्दे वाल्मीकिकोकिलम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री रघुनंदन परब्रह्मणे नमः। श्रीपति परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानुवधिकाचार्य ज्ञानबलेश्वर्य महान सागर वंशका कल्याण गुणका सागर भगवान आफ्ना कुलदेवता इष्टदेवता श्री गोदा रङ्गनाथका दिव्य पादारविन्दमा प्रणति गर्दै सीताराम चन्द्र परमात्माको समस्त आलवारहरूको आचार्यहरूको जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीका दिव्य पादारविन्दमा प्रणति गर्दै समस्त आचार्यहरू समस्त भागवत वृन्दमा यथायोग्य सबैमा अभिवादन गर्दै श्री रामानुज दर्शन सेवा समूहद्वारा रात्रिकालीन सायंकालीन यो सत्रमा हामी सबै भागवतहरूको इच्छाद्वारा उहाँहरूले श्रवण गर्ने इच्छा प्रकट गरिबक्सेको हुनाले दीर्घ शरणागति यसलाई आचार्यहरूले एउटा विशेष प्रकारको विरुदावली दिइबक्सेको छ। श्रीमद् वाल्मीकि रामायण, श्री रामायण मात्र नभएर श्रीमद् वाल्मीकि रामायण दीर्घ शरणागति हामी श्रवण गर्दैछौँ। बालकाण्डको अन्त्यमा हामी त्यो प्रसङ्गमा आएका छौँ। भगवानलाई महर्षि साक्षात् आचार्य विश्वामित्रद्वारा अयोध्याबाटै लिँदै लिँदै सरयू पार, गङ्गाजी पार, ताटका वन, कामदेवको वन, अनेक प्रकारका आश्रम, ताटकाको वध, सुबाहुको वध, मानिसलाई उसी चाहिबक्स्यो यज्ञ यागादि हेर्नको लागि ब्रह्मर्षि विश्वामित्रसँगै जनकपुर सवारी, हामी त्यो प्रसङ्गमा छौँ। जनकपुर सवारी हुने क्रममा अहल्या माताको उद्धार गौतम ऋषिले अहल्यालाई स्वीकार गरिबक्स्यो। फुलबारीमा सवारी, जनक राजाले स्वागत, शतानन्दजीले विश्वामित्रको भगवान रामको यथोचित सत्कार गरेर आचार्य परम्परालाई, गुरु परम्परा भगवानबाटै प्रारम्भ भएको गुरु परम्परालाई बताइबक्छ। हाम्रो गुरु परम्परा भगवानबाट प्रारम्भ हो। ब्रह्माका छोरा कुश, कुशका छोरा कुशाम्ब, यसरी सुरु गरिबक्छ। अर्थ के त भन्दा आचार्यद्वारा नै गुरु परम्परा प्रदान गरिने परिचय दिनुहुन्छ। हजुरको आचार्य यस्तो भने शतानन्दजी गौतम ऋषिका पुत्र हुन्। त्यसपछि जनक राजाले स्वागत सत्कार, रात्रिमा विश्रान्ति, भोलिपल्ट धनुष हेर्नको लागि भगवान सवारी भएको धनुष तोडियो, तीन टुक्रा भयो। सबैलाई थाहा छँदैछ, एक टुक्रा मासतिर, एक टुक्रा पातालतिर, एक टुक्रा धनुषामा अहिले पनि विराजमान हुनुहुन्छ। जनक राजाले हर्षित हुनुभयो, आहा जनक वंशको कीर्तिलाई मेरी छोरीले अब प्रकाशित गर्ने भइन्। आहरिष्यति मे सुता यस्तो भन्यो, प्रतिज्ञा गर्नुभयो। जसले धनुष तोडेको छ म त्यो व्यक्तिलाई आफ्नी छोरी वीर्य शुल्का नाम गरिएकी मेरी छोरी आफ्नो पराक्रमद्वारा धनुषलाई जसले उठाउँछ, आदो लगाउँछ, त्यो व्यक्तिलाई म प्रदान गर्छु भन्ने मेरो प्रतिज्ञा अनुसार दशरथ नन्दन अयोध्याका राजा जो होइबक्सन्छ दशरथजी, उहाँका पुत्रलाई रामलाई म सीता दिने भएँ। प्रतिज्ञा गर्नु। अयोध्या गइयो, लिएर आउनुको अयोध्याबाट दूतहरूले दशरथ महाराज, वशिष्ठहरू, वामदेव सबै आइपुग्छ। विश्रान्ति गर्नुभयो। भोलिपल्ट सबैको स्वागत सत्कार। दशरथ महाराज सबैजना एकै ठाउँमा बसेपछि हजुरको पुत्रलाई म आफ्नै पुत्री दिँदैछु, अर्की पनि मेरी कान्छी छोरी छन् उर्मिला, म लक्ष्मणलाई दिनेछु। प्रतिज्ञा गरेँ। एउटा विचार राखेको छु, मेरो भाइ छन् साङ्काश्य नगरका राजा, कुशध्वजलाई पनि बोलाउनु पर्यो भनेर कुशध्वजलाई बोलाएर विश्वामित्रले कुशध्वजसँग आएकी दुईटी छोरीलाई दियो राजकुमारी। जेठी हुन् माण्डवी, कान्छी हुन् श्रुतकीर्ति, कुशध्वजकी छोरी, जनककी छोरी भगवान विश्वामित्र भन्दै हो। जनककी पुत्रीलाई सीताजीलाई भगवान रामले, उर्मिलालाई लक्ष्मणले विवाह गर्नुहुन्छ भने मेरो एउटा प्रस्ताव हो, अझै दुई भाइ हुनुहुन्छ भरत र शत्रुघ्नजी, उहाँहरूको पनि विवाह गराइदिउँ, यी दुई राजकुमारको पनि। जेठीलाई भरतजीलाई दिउँ, माण्डवीलाई श्रुतकीर्तिलाई शत्रुघ्नसँग विवाह गराइदिउँ भन्ने निश्चय भयो। विवाह मण्डप आज मघा हो, अब पर्सि हामी गरौँ, भोलि चाहिँ गौदानहरू गरौँ भनेर दशरथ महाराजले पनि धेरै गाई दान गर्नुहुन्छ। एक पुत्रको लागि 1 लाख गाई दान गर्नुहुन्छ। कस्तो चलन थियो हेर्नु, पहिले नै गोदान गर्नु, मातृ श्राद्धहरू गर्नु, भनेको 4 लाख गाई दान गर्नु। दशरथ महाराजले जनकपुरमा आएर जनक राजाले पनि गाई दान गरिबक्छ, लाखौँ गाई दान छोरीको लागि। भोलिपल्ट बिहान भयो, उत्तरा फाल्गुन नक्षत्र प्रारम्भ भयो। राम्रो अभिजित नक्षत्रमा भगवानको विवाह भयो। जनक राजाले जनक नन्दिनी माता सीताजीको जानकीजीको हात समातेर भगवान रामको हातमा लिनलाई प्रार्थना गर्नुभयो। यम सीता मम सुता, यिनी सीता हुन्, मेरी छोरी हुन्। सहधर्मचरी तव, हजुरकी धर्मचारिणी, सहधर्मचारिणी हुने छिन्, धर्मपत्नी हुने छिन्। प्रतीच्छ चैनाम भद्रन्ते, यिनलाई स्वीकार गरिबक्छ। पाणिं गृह्णीष्व पाणिन, हातले हात समाति बक्छस्। भगवानको विवाह भयो, कन्यादान गरिबक्छ। लक्ष्मणजीलाई बनाएर भन्नुहुन्छ, हे लक्ष्मण गच्छ भद्रन्ते, हजुरको कल्याण होस् लक्ष्मणजी। उर्मिलाको हात समाति बक्छस्, उर्मिलाको हात समात्नु। यतापट्टि माण्डवीलाई गृहाण पाणी माण्डव्याः पाणिना रघुनन्दन, हे रघुनन्दन, भरतजीलाई पनि रघुनन्दन भन्थ्यो। त्यसैले माण्डवीको हात स्वीकार गर्नुहोस्, लिनुहोस्। शत्रुघ्नं चापि धर्मात्मा, शत्रुघ्नले पनि श्रुतकीर्तिको हात समातेर विवाह गर्नु। त्यो रात्रि त्यहीँ बास बसियो। भोलिपल्ट बिहान अनेक प्रकारका दाइजोहरू दिँदै धेरै भन्छ यहाँ आफ्ना छोरीहरूको लागि एउटी छोरीको निमित्त, एउटी राजकुमारीको निमित्त सय सय कन्या दास दासीहरू पठाउनु, सय कन्या सय पुरुष, कस्तो प्रथा थियो। जाऊ तिमीहरू अयोध्या सीताको सेवा गर्न उर्मिलाको सेवा गर्न, माण्डवीको सेवा गर्न, श्रुतिकीर्तिको सेवा गर्न, छोरीहरूको लागि अनेक प्रकारका स्वर्ण मुद्राहरू, मोती, मुङ्गा, हिरा, कति हो कति जवाहर, कम्बलानाम, नेपालको कम्बल अरे, नेपालको कम्बल प्रसिद्ध, हजारौँ गाईहरू पनि अरे, गाई पनि दान दिने क्या, कन्यादान दिँदाखेरि गाई पनि दान, दाइजो। गवाम शतसहस्राणि बहुनि मिथिलेश्वरः, कति गाई पाल्नु भएको रहेछ? 4 लाख त दशरथ महाराजले पक्राउनु भयो, आफूले 2 लाख गाई दान गर्नुभयो, अहिले पनि फेरि 1 लाख गाई भन्नुहुन्छ। शतसहस्र भनेको 100ले हजारलाई गुणा गर्दा 1 लाख हुन्छ, त्यो पनि दिनुभयो। गवाम शतसहस्राणि बहुनि, ए लाखौँ लाखौँ गाई दान कति हो, राम्रा राम्रा गाईहरू दान, दुध दिनेवाला गाईहरू बाछो सहित। दशरथ महाराजले स्वीकार नगर्दा पनि उहाँले करले भए पनि गाई लिएर जानुभयो। अनेक प्रकारका घोडा, अनेक प्रकारका हात्तीहरू, रथमा राखिएका पैदल हिँड्ने सेनाहरू पनि रथमा गहनाहरू राखियो, भरियो। ठुला ठुला हात्तीमा ठुलो थैलोमा राखेर दुईतिर झुन्डाएर सुनका असर्फीहरू, चाँदीका असर्फीहरू, मोतीहरू, हिराहरू, गहनाहरू पनि दिनुपर्छ। ददौ राजा सुसंपृष्टा कन्या धन मनुत्तमम। कन्याधन, त्यसलाई कन्याधन भनिन्छ। कन्याधन भनेको दहेज क्या, दहेज दिएर पठाउनु उत्तम उत्तम। अनेक प्रकारका सुवर्णका पात्रहरू पनि आए, सुवर्णका पात्र, पञ्चकटोरी, भगवानले सेवा गर्ने थाल, धारा, कलश, सुवर्ण ठुलो पात्र, गोडुवा गरेको पात्र, सबै आनन्दले बाटोमा जाँदै हुनुहुन्थ्यो। सबैको मनमा आनन्द छ। एउटा विवाहमा त मान्छे कति आनन्द हुन्छ होइन। ती अयोध्यावासीहरू यति प्रसन्न भए, यति प्रसन्न भए। यतापट्टि के भयो त भन्दा आफ्नो मुटुको टुक्रा जस्ती भएकी छोरीलाई विदा गर्दाखेरि सुनयना र जनक राजा मूर्छा परिनुहुन्छ, धैर्य दिलाउनुहुन्छ शतानन्दजीले। छोरीलाई विदा गर्दा कस्तो हुन्छ, त्यो छोरीलाई विदा गर्ने पिता मातालाई सोध्नुपर्छ, त्यो व्यथा कसैले अरू कसैले बुझ्दैन। बिचरा सीता माता फेरि आएर साष्टाङ्ग दण्डवत गरेर पिता माता हजुरले सत्पात्रमा दिएको छोरीलाई दुःख हुँदैन क्या, कहिले पनि दुःख हुँदैन। हजुरले प्रतिज्ञा गरेको त जसले धनुष तोड्छ उसलाई म प्रदान गर्छु भनेको हजुरको प्रतिज्ञा पुरा भयो भन्ने ठान्नुहोस्। छोरीले हजुरको प्रतिज्ञालाई पुरा गर्दैछ, मलाई राम्ररी बिदा दिनुहोस्, हाँसी हाँसी बिदा दिनुहोस्। माता जनक नन्दिनी आँखाभरि आँसु लिएर भगवानको पछि लागेको छ। सबलाई आनन्द छ। त्यतिकैमा भन्नुहुन्छ गच्छम तम तु नरव्याघ्रम सर्षिसङ्घम सराघवम। भगवान रामलाई सबैले दर्शन गर्नु। जनकपुरका वासीहरू पनि गए रे भगवान रामसँग। किन भन्दा हाम्रो मुटुको टुक्रा राजकुमारी जनकनन्दिनीलाई यी अयोध्यावासीले लिएर गए भनेर कति स्नेह राजकुमारीप्रति। साक्षात लक्ष्मी, लक्ष्मी माता जब निस्किबक्स्यो नि, एक प्रकारको अन्धकार छायो रे जनकपुरमा। लक्ष्मी सौभाग्य गयो नि माताजी गइसकेपछि। सीता माता जनकनन्दिनी जानकी देवी साक्षात लक्ष्मी जनकपुरको नगरबाट जब बाहिर पुगिबक्स्यो, सब अन्धकार। आफूले आफूलाई बिर्सिएर त्यहाँका जनक राजाका ती प्रजाहरू अब हाम्रो सीमाबाट पारी नजाउँ भनेर बिचरा रुँदै रुँदै फर्किन पनि सकेन। हेरेको हेरे भए, आँखाभरि आँसु पारे। सीता हामीलाई नबिर्सनु है छोरी भने, कसैले सखी भने, कसैले राजकुमारी भने, अब त बिर्सिनुहुन्छ होला अयोध्या गएपछि। हे उर्मिला, हे माण्डवी, हे श्रुतकीर्ति, सबसँग विदा लिएर आँखाभरि आँसु पारेर जनकपुरका ती प्रजाहरूले, स्त्रीहरूले, पुरुषहरूले भगवान राम गएको, भगवान सीता माता गएको, रथ हिँडेको हेरिरहे। आँसु झारौँ भने अमङ्गल हुन्छ सीतामा, आँसु नझारौँ भने रथको दर्शन भएन, प्राण सङ्कट भयो क्या, धर्म सङ्कट। के गर्नु भन्दा बरु आफूले दर्शन नपाए पनि हिजो अस्ति दर्शन गरेको दर्शनलाई नै आफ्नो हृदयमा राखिरहने। अघि आँसु आउनुभन्दा पहिले जुन दर्शन थियो दर्शनलाई आफ्नो हृदयमा राख्ने, आँखा बन्द गर्नु भएन। जनकपुरका वासीहरू पुरुष पनि हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो, केटाकेटी, युवती, युवा सबै थिए। भगवान्लाई परसम्म पुर्याउनु भए फर्के बिचरा। यतापट्टि जब जनकपुरको सीमा कट्यो, उता पुग्यो भगवान् सीतामढीतिर, हामी भारतवर्षमा सीतामढी छ, जनकपुरबाट अगाडि, धनेश्वरदेखि अगाडि, बिटामोडदेखि अगाडि, त्यहाँ पुगेपछि हावा आएछ, हुन्डरी ठुलो तुफान जस्तो, धुलो मैलो चारैतिर मेघले छायो, धुलोहरू उडाएर एकदम भुमरी जस्तो भयो। घोरास्तु पक्षिणो वाचो, चराहरू पनि आत्तिएर कराए, पशुहरू, मृगहरू, गाईहरू, गाउँमा पालेका ती गाई भैँसीहरू भनौँ, पशुहरू, चौपाईहरू जे पालेका थिए ती पशुहरू सब भाग्न थाले। रथमा जोतेका ती घोडाहरू पनि, सेनाहरू हिँडेका घोडाहरू पनि सब आत्तिएर रुकिएर हिँड्नै सकेन। रथका घोडाहरू, हात्तीहरूको आँखाभरि धुलो पर्यो। सबैले आँखा बन्द गरे, कहाँबाट आयो तुफान यो? मङ्सिर महिना त्यस्तो तुफान नआउनु पर्ने, मङ्सिरमा त्यस्तो तुफान आउँदैन। के भो, के अचम्म भो, लौ अब के अनर्थ हुने हो। राजा तुरुन्तै गुरु कहाँ हुनुहुन्छ भनेर खोज्दै वशिष्ठ महाराजको पाउमा साष्टाङ्ग दण्डवत गरे, हात जोडेर भन्छ, वशिष्ठ गुरुदेव के भयो? हजुर त्रिकालदर्शी भएको भन्नु पर्यो, के आपत्ति पर्यो, के आपत्ति? सबै हात्ती हिँड्नै सकेनन्, हात्ती घोडाहरू हिँड्न सकेन, सेनाहरू अगाडि बढ्नै सकेनन्, पछाडि पछाडि तक्लिए, उत्तरतिर आए, दक्षिणतिर जानु पर्यो, सब उत्तरतिर आउँछ। पक्षीहरू आकाशमा उडे, वृक्ष छोडेर उडे सबै। तान दृष्ट्वा राजशार्दूलो वसिष्ठं परिपृच्छत असौम्याः पक्षिणो घोरा मृगाश्चापि प्रदक्षिणाः। प्रदक्षिणा गर्दैछन् ती चराहरूले पनि, पशुहरू पनि, हाम्रो सबै सेनाहरू। के हो गुरुदेव, अशुभ हो कि के हो यो? असौम्याः, भयङ्कर भइरहेको छ, सौम्य होइन यो, असौम्य, उत्पात हुन लागेको हो कि? चराहरूको शब्द घोर शब्द यो, डरलाग्दो शब्द त। हात्ती कराए, घोडाहरू कराए, मेरो हृदय पनि कम्पित भइरहेको छ। गुरुदेव के भयो? म त दैत्यसँग युद्ध गर्ने भाला आज म डराइरहेको छु। मेरो रामको मङ्गलमय कार्यमा यो अमङ्गल कहाँबाट आयो?
मङ्गल कार्य हो विवाह, कल्याण उत्सव। र कल्याणमा अकल्याण हुन आँट्यो कतै पक्ष। राजो दशरथश्चैत श्रुत्वा वाक्यं महान ऋषिः उवाच मधुरां वाणीं श्रूयताम् अस्य यत् फलम्। उपस्थिति यो जुन देखियो नि, देखिएको यो राम्रो होइन। मृगहरू कराएको, दाहिने परिक्रमा गरेको, डर आउँछ, त्यो डर चाहिँ शान्ति हुन्छ भन्ने सङ्केत अरे। डर चाहिँ आयो अरे, आइसक्यो अब, तर त्यो डरले हजुरको जुन भय हो त्यो भयले शान्त हुने समय आयो। अब डर नै शान्त हुने समय आयो। उपस्थितम भयम घोरम दिव्यम पक्षी मुखाच्युतम, चराहरू जुन कराउँदैछ नि तिनीहरूको कराइमा पनि डर आयो, त्रास आयो, डरलाग्दो समय आयो, तर एकछिन पनि शान्ति हुन्छ है भन्ने कुराको सङ्केत दिएका हुन् भनेर वशिष्ठले यस्तो प्रकारको उत्तर दिनुहुन्छ राजा। त्यतिकैमा पृथ्वी त हल्लिन थाल्नु, रथ रुको, घोडाहरू रुके, हात्ती रुके, सबले आँखा बसवना सावृतम सर्वम, आँखा बन्द गरे। एकछिनपछि वशिष्ठ हेर्दै हुनुहुन्छ के भयो भनेर। केवल वशिष्ठ मुनिलाई, अरूलाई भगवान रामलाई, अरू अरू महान महान ज्ञानी ऋषिहरूलाई यस्तो भन्नुहुन्छ। अरू सबै बेहोस भए। दशरथ महाराज पनि बेहोस हुनुभएन। आश्चर्य भयो, आँखा मित्ते हुनुहुन्छ। संसज्ञा इव तत्रासन् सर्वम् अन्यद्विचेतसं वशिष्ठ ऋषयश्चापि राजा च ससुतस्तदा। चारैजना दाजुभाइ राजकुमारीहरू, वशिष्ठ ऋषि, दशरथ महाराज, अरू ऋषिहरू पनि सचेत हुनुभएको छ। अरू सबै बेहोस जस्ता भए। सबैको आँखा धुलोले छोपिदियो विशाल सेनाहरूलाई। त्यतिकैमा भन्नुहुन्छ राजाले देख्नुभयो अरे, अहो आँखा मित्ते हुनुहुन्छ दशरथ महाराजले, आँखा मिचेर यसो हेरेको त ठुला ठुला अग्ला अग्ला महात्मा, धनुष पनि बोक्नु भएको, चम्किलो काँधमा परशु पञ्चोरो बोक्नु भएको, स्कन्धे सज्य परशु, परशु भनेको पञ्चरो, पञ्चरो बोक्ने राम भएको हुनाले परशुराम भने नि, परशुराम होइन परशुराम, परशु भनेको पञ्चरोको नाम। बाण पनि छ हातमा, फेरि धनुष पनि छ फेरि हातमा, पञ्चरो पनि बोक्नु भएको छ। जसरी कालो मेघमा बिजुली चम्किँदाखेरि कस्तो देखिन्छ त्यस्तो प्रकारको देखिनु भयो परशुराम। ज्वलन्तम एव तेजोभि दुर्निरीक्षम पृथकजने कसैले हेर्नै सकेन, सबैको आँखा लगिन। कैलाश पर्वत जस्तै दुर्धर्ष हो कसैले दर्शन गर्न चित्त नसक्ने, कालाग्नि जस्तै पोलले खालको हुनुहुन्छ, यसो हेर्नु पनि नसक्ने, आँखा तन्काएर आँखा उठाएर हेर्न सक्ने साहस कसैमा भएन। यस्तो लाग्नु अरे साक्षात् शिवजी नै प्रकट भएर यो त्रिपुरासुरलाई वध गर्नलाई त्रिपुरघ्न भनिन्छ। तीन प्रकारको लोक आकाशमा बनाएको थियो अरे त्यो त्रिपुरासुर। शिवजीले ध्वस्त गर्नुहुन्छ नि, त्यस्तै देखिनु भने विशाल शिवजीको शरीर जस्तै शरीर हुनेका परशुराम शिवका शिष्य हो। ठुलो धनुष पनि बाणहरू पनि लिएर आएका महात्मा देख्ने बित्तिकै सबैले हात जोड्नु। वशिष्ठ प्रमुखा विप्रा चपोहोम परायणाः सङ्गता मुनयः सर्वे सञ्जञ्जल पुरथोवितः। एउटै स्वरले सबैजना वशिष्ठ आदि ऋषिहरू हात जोडेर जलिरहेको अग्नि जस्तो क्या, तातो बलेको राँको जस्तो ऋषिको अगाडि हात जोडेर सबैलाई भन्न थाल्नु कि हजुरले पिताको शरीरलाई नष्ट गर्नेवाला अधर्मी राजालाई नष्ट गर्छु भनेर 21 पटक क्षत्रियलाई हजुरले नाश गर्नुभयो भने त्यो अझै पनि हजुरको त्यो नाश गर्ने प्रतिज्ञा समाप्त भएको छैन। के भयो? अब युद्ध गर्दिन भनेर हात हतियार पनि छोड्नु भएको भन्ने आउँछ। किन्तु विशाल क्रोध, त्यो क्रोध यहाँ उतार्न आउनुभएको। अब यस्तो बदला लिने जो नियम हुन्छ, क्षत्रियहरूलाई नष्ट गर्ने जो नियम हो, त्यो नियम हजुरले तोडेको होइन र? त्यस कारणले क्षत्रिय संहार गर्ने जुन हजुरको यो अभिष्ट हो नि, यो अभिष्ट हजुरको कहिले पनि हुने छैन, राम्रो हुने छैन। क्षत्रियस्य उत्साधनं भूयो न खल्वस्य चिकित्सितम्। हजुरको यो अभिष्ट अब पुरा भएन है, यसको लागि अभिष्ट हुँदैन यो कुरा, क्षत्रिय नाश हजुरको इच्छा विपरीत हो। हे राम राम सबैले भन्नुभयो ऋषि महर्षि। कमण्डलुमा जल थियो, जल अर्घ्य दिनुभयो परशुरामलाई, अर्घ्यम अर्घ्यम भनेर राम राम भनेर अर्घ्य दियो। शान्ति हुनुहुन्छ कि ब्राह्मण? ब्राह्मणमा आएको क्रोधलाई शान्ति गर्नको लागि सबै ऋषिहरूले कमण्डलु जलपात्र बोक्नुहुन्छ क्या, जलपात्र आजकल पनि जलपात्र बोक्छन् वैष्णवले, भागवतहरूले बाहिरको जल पिउँदैन, ऋषिहरूले गङ्गाजल बोकिरहनु, जे प्रयोग गर्दा पनि गङ्गाजलको छिट्टा दिएर, जल पिउँदा पनि गङ्गाजल राखेर ऋषिहरूले कमण्डलु बोकिरहेको जलपात्र। जलपात्र पनि आजकल त अरू अरू नामले बोलाउँछन्, त्यो वास्तविक जेमा पानी राखिन्छ उसको नाम जलपात्र। भाँडो घाँटी लगाएर त खानु त निषेध छ, शास्त्रले बताएको छैन। जेमा बोके पनि आफूले जलपात्र एउटा गिलासमा अथवा केहीमा राखेर जल पिउनु, आफूले खाएको जल पनि फेरि बाँकी रह्यो भने आफूले पनि पिउन हुन्न भनेको छ, निषेध छ, शास्त्र निषेध गरेको छ। विश्वामित्र ऋषिले जल निषेध गर्नु, पादेशेषम पीतशेषम, पाउ झरेर रहेको जल, पिएर बाँकी रहेको जल अपवित्र अरे, आफूले पनि प्रयोग नगर्नु आफ्नो लागि। आजकल त धेरै आधुनिक भएको छ, धर्मलाई पनि धेरै संशोधन गरिसके व्यक्तिहरू, व्यक्ति स्वार्थ निहित भएर व्यक्ति हो त्यो वास्तवमा यसो होइन। जेमा तत्र जलपात्र जल बोकिन्छ त्यसबाट खनाएर गिलासमा खनाएर जल। ऋषिहरूले कमण्डलु नै जल अर्घ्यम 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 भनेर आत्तिएर क्या बिचरा। एवं उक्त्वा अर्घ्यम आदाय भार्गवम भीम दर्शनम। ऋषाका ब्राह्मणलाई आगो जस्तो हुनुभएका थिए ब्राह्मणलाई, तेजिला थिए ब्राह्मणलाई, सबै ऋषिहरूले राम राम भनेर नम्रपूर्वक हात जोडेर नमस्कार गरेर उच्चारण गर्नुभयो, राम राम राम। ल हजुरहरूले दिएको अर्घ्यलाई म स्वीकार गर्छु पनि भन्नुहुन्छ। फेरि स्वीकार गरेर सिधै भगवान जहाँ राम भइबक्छन् त्यो रामको रथ जहाँ थियो त्यहाँ सामने भन्नुहुन्छ, राम दाशरथे, हे दशरथका पुत्र हे राम, वीर्यम वीर, तिमी वीर हौ, वीर्यम ते तिम्रो वीर्यलाई, तिम्रो ओजलाई, तिम्रो शक्तिलाई श्रूयते अद्भुतम, धेरै मैले सुनेको छु, अद्भुत रूपले सुनेको छु, पराक्रम अद्भुत छ है, मैले यस्तो सुनेको छु। श्रूयते भन्नुहुन्छ। धनुषो भेदनम चैव निखिलेन मया श्रुतम, सम्पूर्ण रूपले धनुष पनि भङ्ग गरेको भन्ने कुरा तिमीले जुन धनुष भङ्ग गर्यौ त्यो पनि मैले सुनेको, त्यो चाहिँ अति अद्भुत अरे त्यो धनुष, त्यो अचिन्त्य हो त्यो धनुष।
त्यो धनुष टुटेको देखेर मैले एउटा उत्तम धनुष बोकेर आएको छु भनेर आफ्नो हातमा भएको धनुष देखाउनुहुन्छ। आफ्नो देवले हातमा धनुष बोक्नुहुन्छ, मैले अर्को धनुष लिएर आएको छु, त्यो धनुष त टुट्यो अरे। त्यो धनुष कस्तो हो भन्दा यो धनुष जस्तै हो अरे, आफूले बोकेको धनुष जस्तै हो भन्नुहुन्छ। त्यो धनुषलाई पनि यदि तिमीले धाँधो चढायो भने, धनुष लिन सक्यौ भने म तिम्रो वीर्यलाई, तिम्रो शक्तिलाई, तिम्रो पराक्रमलाई म श्लाघ्यता दिनेछु, म सम्मान दिनेछु। तदहं ते बलं दृष्ट्वा धनुषोप्यस्य पूरणे। एउटा धनुष त भाँचियो, अर्को धनुष म दिन्छु। यो दुईटै धनुष देवताहरूले विश्वकर्मालाई बनाउन लगाएका हुन्। परशुराम भन्दै राम सुन, यी दुईटै धनुष, यो शिव धनुष र यो विष्णु धनुष। त्यो शिव धनुष शिवजीले लिएर दक्ष यज्ञ प्रजापतिलाई, यज्ञको प्रजापति यज्ञ गर्ने चाहिँ दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गर्नको लागि धनुष उठाउनु भएको थियो। शिवजीको हातमा धनुष देख्ने बित्तिकै देवताहरूले आएर प्रार्थना गरे, शिवजी हजुरले हाम्रो भाग दक्ष प्रजापतिले दिँदैछन्, दक्ष प्रजापतिको रिसले यज्ञ भङ्ग नगरी बसोस्, यज्ञको पूर्णाहुति होस्, धनुषलाई विश्रान्ति दिनुहोस्। त्यतिकै बेलामा निबी वंशका देवरात नाम गरेका जो राजा थिए, त्यो राजालाई त्यो धनुष राखिएको थियो। त्यो धनुष हे राम, तिमीले जुन तोड्यौ नि, तोडेको आवाज सुनेर म यहाँ आएँ, त्यो आवाज सुनेर आएँ। विष्णु धनुष यो अब तिमीले लिनुपर्छ, उठाउनुपर्छ। भगवान केही बोलिबक्सेको छैन, शान्त। लक्ष्मणजी अगाडि बढ्न खोजिबक्छ, भगवान इसारा गरिबक्छ, लक्ष्मण यहाँ बोल्ने काम छैन है, यहाँ चाहिँ ब्राह्मण हुनुहुन्छ, ब्राह्मणको आदर गर्नुपर्छ। म आदर गर्छु, नमो ब्रह्मणीय देवाय, म ब्राह्मणमा आदर गर्छु। क्षत्रिय स्वभाव भए पनि ब्राह्मण ब्राह्मणै हो भन्नु भगवान। कति मर्यादा पुरुषोत्तम भगवान। क्षत्रिय स्वभाव भए पनि ब्राह्मण भनेको ब्राह्मणै हो, राक्षस स्वभाव भए पनि ब्राह्मण ब्राह्मणै हो। तस्य तद्वचनं श्रुत्वा राजा दशरथस्तदा, राजाको आँखा खुल्यो, राम नजिकै गएर परशुराम गएको देख्नुहुन्छ, हात जोडेर दीन भावले डराएको जस्तो गरेर, मुखमा विषाद, मुखमा विकृति आएको जस्तो देख्छ। परशुराम हेर्नुहुन्छ, दशरथले प्रार्थना गर्नुहुन्छ। दशरथले बोलेको कुरा त्यति वास्ता गर्नु हुँदैन परशुराम। भगवान रामपट्टि हेर्दै हुनुहुन्छ, दशरथ पनि बोल्दै हुनुहुन्छ। के भन्नुहुन्छ त? हे ब्राह्मण, ब्राह्मण भन्नुहुन्छ, हे ब्राह्मण, छत्ररोषात् प्रशान्तस्त्वं ब्राह्मणस्य महातपाः। हजुर स्वाध्याय ज्ञानले, व्रतले, महान तपस्याले भृगुवंशी ब्राह्मणको कुलमा उत्पन्न हुनुभएका आफै पनि तपस्वी ब्रह्मज्ञानी हुनुहुन्छ। यदि ब्रह्मज्ञानी भएर पनि, ब्रह्मर्षि भएर पनि, तपस्वी भएर पनि, ब्राह्मण भएर पनि भन्दै हुनुहुन्छ, ब्राह्मण भएर पनि क्षत्रियमाथि रोष गर्दिन, रिस गर्दिन, अब क्रोध गर्दिन भनेर हजुर शान्त भइसकेको हो नि। दशरथ महाराज भन्दै हुनुहुन्छ। त्यस कारणले हे राम, यो रघुरामपट्टि हजुर भृगुराम हुनुहुन्छ, यी मेरा रघुराममा क्रोध नगर्नुहोस्। त्यो बालक, यी मेरा चारै भाइलाई अभयदान दिनुहोस्। दशरथ महाराजले हात जोड्नुहुन्छ परशुरामको अगाडि। हेर्नुहुन्छ परशुरामले आँखा यस्तो गरेर, बुढा के बोल्दैछन् भने, जोसँग म बोल्दैछु उसँग बोल्नै नदिएर दशरथ महाराज बिचमा आउनुभयो भनेर यस्तो गरेर हेर्नु, चित्त बुझेन। अनि हेर्नु फेरि भन्नुहुन्छ, त्यो बुझेर यस्तो गरेर हेरेको देखेर हात जोडेर भन्नुहुन्छ, हजुरले इन्द्रको अगाडि प्रतिज्ञा गरेर अबदेखि म हात हतियार चलाउने छुइनँ भनिबक्सेको होइन, शस्त्रको परित्याग गर्छु भनिबक्सेको होइन, हातमा बन्चरो धनुष लिएर किन आइबक्सेको त यहाँ? आफूले गरेको प्रतिज्ञा आफूले नतोड्नुहोस् ब्राह्मणदेव। शस्त्राक्षय प्रतिज्ञाय शस्त्रम प्रक्षितवानसि, शस्त्रको परित्याग प्रक्षिप्त बनाउने परित्याग गरेको होइन हजुरले। दशरथ महाराज त्यति मात्रै कहाँ हो र? त्यस कारणले अधर्ममा गर्दिनँ, अब धर्ममा आचरण गर्छु भनेर सारा पृथ्वीलाई वसुन्धरालाई जितेर भारतवर्षलाई सबै जितेर मेरो वस्तु हो यो, अब कोही क्षेत्रीय राजा छैनन् यसमाथि शासन गर्नेवाला, मैले शासन गरेँ भनेर आफूलाई शक्तिशाली बनाएर पृथ्वी मेरै हुन् भनेर कश्यप प्रजापतिलाई जो छ नि त उहाँलाई बोलाएर पृथ्वीलाई दान दिनु। हजुरको पृथ्वी अब यो, हे कश्यप प्रजापति हजुरको पृथ्वी हो भनेर कश्यपाय वसुन्धराम गत्वा दिएर वनम उपागम्य वनमा गइबक्सेको हो नि। महेन्द्रचल पर्वतमा गएर गुफामा गएर बस्नु हो। भारतवर्षमा बस्दिनँ भनेर समुद्रसँग बाटो मागेर जमिन मागेर गङ्गा सागर गएर तपस्या गरेर बस्नु भएको छ। अब पनि हजुरले यस्तो कार्य गर्ने हो र शस्त्र त्यागको प्रतिज्ञा पनि गर्ने अनि क्षत्रियलाई नष्ट गर्ने प्रतिज्ञा पनि गर्ने हो त। अब यो कार्यको लागि हजुर आइबक्सेको हो किन? यदि रामलाई नै म समाप्त गर्छु भन्नुहुन्छ भने राम समाप्त भयो भने यी अयोध्यावासी कोही पनि रहँदैन, म पनि रहन्न। कुर्वत्येवं दशरथे जामदग्नि प्रतापवान। हजुरले रामलाई नै अनिष्ट गर्न खोजेको हो भने राममा अनिष्ट हुने बित्तिकै हामी सबै अयोध्यावासीहरू रहँदैनौँ। यति भनेर राजा बोल्दै हुनुहुन्छ। राजातिर नफर्किकन भगवान रामपट्टि फर्केर अनादृत्य तद्वाक्य, त्यत्रा ठुला चक्रवर्ती राजाले बोलेको वाक्यलाई अनादर गरेर राममेव व्यवासत, रामपट्टि फर्केर नै परशुराम, भगवान परशुरामले कुरा गर्दै हुनुहुन्छ। हे राम सुन, इमे द्वे धनुषी, दुईटा धनुष थिए देवताहरूले बताउनु, महान स्वीकृति रूप भएको, कसैले उठाउन नसक्ने, कसैले चलाउनै नसक्ने, एउटा वैष्णव धनुष, एउटा शिव धनुष। शिव धनुष त भाँचियो, अब वैष्णव धनुषलाई पनि उचालेर हेर, मेरो अभिप्राय यही हो। देवताहरूले त्यही गरेर दिए। शिवजी र विष्णुको महान युद्ध हुन आँटेको थियो, देवताहरूले प्रार्थना गरे। भगवानले जब लिइबक्स्यो विष्णु धनुष, शिवजीको धनुषको शक्ति त आफै ह्रास हुँदै गयो अरे। धनुरुद्धस्तु संक्रुद्धो विदेहेषु मायसाः अधिगम मेनिरे विष्णुं देवा सर्षि गणास्तदा। शिवजीको धनुषभन्दा शिथिल भएको देखेर विष्णु धनुष नै श्रेष्ठ हो भन्ने कुराको ज्ञान गरेर देवताहरूले त्यहीलाई लगेर शिवजीलाई प्रार्थना गरेर शिवजीले देवरात राजालाई, राजर्षिलाई धनुष, यो धनुष हो तिमीले तोडेको। अर्को जुन धनुष छ नि विष्णु धनुष, विष्णु धनुष भृगुवंशीमा जन्मिनु भएको ऋषिक नाम गरेका ऋषिलाई न्यास रूपमा दिएर यिनी ऋषिकले मेरा पिता जमदग्निलाई दिनुभयो। जमदग्निबाट मैले यो विष्णु धनुष मैले लिएको। तिमीमा यदि शक्ति छ, पराक्रम छ, वीर्य छ, ओज छ, तेज छ भने तदेव वैष्णवं राम पितृपैतामहं महत् क्षत्रधर्मं पुरस्कृत्य ऋणेश्वर धनुरुत्तमम, धनुषलाई ग्रहण गर। ल हेर, यदि यसमा तिमी धनुष ताँदो, ताँदो भनेको धागो प्रत्यञ्चा लगाउन सक्यौ भने म तिमीसँग द्वन्द्व युद्ध गर्दछु, म तिमीलाई द्वन्द्व युद्ध दिन्छु। भगवान रामले भन्नुभयो, ब्राह्मण देवता, हजुरले भनेको कुरालाई म एक क्षत्रिय भएर अवश्य मान्दछु। दशरथ नन्दन, कृतवान् असि यत् कर्म श्रुतवान् अस्मि भार्गव अनुरुद्धा महे ब्रह्मन् पितृरान् निर्णयमस्थितः। वीर पुरुषहरू प्रतिशोध लिन चाहन्छन् अरेका वैर पुरुष। हे भृगुनन्दन, हजुरको पिताको मृत्यु भइसकेपछि क्षत्रियलाई नाश गरे जुन कार्य हो त्यो कार्य मैले सुनेको छु, तपाईँले गर्नुभयो, ठिक छ। पितृवध गर्ने व्यक्तिहरूको अहङ्कारलाई हजुरले तोड्नुभयो, प्रतिशोध लिनुभयो, ठिक छ। हे भार्गव, म पनि क्षत्रिय धर्मले युक्त भएको छु, त्यसैले म अब पनि ब्राह्मणलाई देवता मानेर अब जानासि मे तेज पश्यमेत्य पराक्रमम वीर्यहीन मेवा सक्तम छत्र धैर्य भार्गव। मलाई वीर्यहीन त छुइनँ, म पनि क्षत्रिय धर्ममा पराक्रम, म असमर्थ, म पराक्रमहीन भन्ने सम्झिनु भएको तपाईँ। म केवल विनीत भएर म बोल्दैछु। यदि हेर्न चाहनुहुन्छ भने मेरो तेज, मेरो पराक्रम अब हेर्नुहोस्। इत्युक्त्वा भगवान् क्षत्रिय, भगवान्ले परशुरामको विशाल विष्णु धनुषलाई चट्ट लिएको छ। हस्तात् लघु पराक्रम भनेको देवरे समाप्त वैष्णवी शक्ति। त्यो धनुष तान्दाखेरि उहाँको जुन वैष्णवी शक्ति त्यो सबै खिचिबक्स्यो त्यो परशुराम। धनुष साथ साथै बाण पनि लिइबक्स्यो। इत्युक्त्वा राघव क्रुद्धो भार्गवस्य वरायुधं शरं च प्रतिचक्राह हस्तात् लघु पराक्रम। धनुष साथसाथै उहाँमा भएको ब्रह्म तेज, वैष्णवी तेज थियो नि, धनुष बोकेको तेज वैष्णवी शक्ति भनिन्छ। वैष्णवी शक्ति पनि भगवान रामले खिचिबक्स्यो। धनुषमा प्रत्याञ्च चढाएर अनि भनिबक्सिन्छ रिसाउँदै भगवान, ल ब्राह्मणदेव, मैले अब धनुष लिएँ, उठाएँ, बाण पनि लगाएँ, अब भन्नुहोस् मैले के गर्नुपर्छ। ब्राह्मणोऽसीति पूज्यो मे, तपाईँ ब्राह्मण हो नभए समाप्त गरिदिन्थे भनेर भने जस्तो भन्नुहुन्छ। विश्वामित्र कृतेन च, अर्को कुरा विश्वामित्र कृतेन च भन्नुहुन्छ। विश्वामित्रको नाता पनि छ, मेरो गुरुको नाता छ हजुरको, हैन? आचार्यको नातेदारलाई पनि मान्यता दिनु। तस्मात् शक्तो नते राम मोक्तुम प्राणहरण शरम, मेरो यो बाणले तपाईँको प्राण हरण गर्दैन, किन? मेरा गुरुका सम्बन्धी हुन्छ, गुरुका सम्बन्धी परशुराम कस्तो बताउनुहुन्छ। ब्राह्मणको नाता पनि पूज्य छ, आचार्यको नाता पनि पूज्य छ। म हजुरलाई केही गर्न सक्दिनँ, नष्ट गर्दिनँ, तर मेरो विचार यस्तो छ कि हजुर तुरुन्तै यहाँबाट शीघ्रतापूर्वक आफ्नो तपोबललाई, पुण्यलोकलाई, आफ्नो तपस्याको बलले जुन पुण्यलोकहरू प्राप्त गर्नुभएको छ, मैले यो बाण छोडे ती पुण्यलोकहरूलाई नष्ट गरिदिउँ कि हजुरको तपस्यालाई नष्ट गरिदिउँ कि जुन अहिले पराक्रम, जुन अहिले तेज, जुन अहिले अहङ्कार तपाईँले ल्याउनु भएको छ त्यसलाई पो नष्ट गरिदिउँ कि मैले गरेको बाण उठाइसकेपछि यो मोघ हुँदैन, अमोघ हो यो मैले छोडेको बाण। न हेयं वैष्णवो दिव्य सरपर पुरञ्जयः लोकान अप्रतिमान वापि हनिष्यामि तिमे मतिः। कुन लोकलाई नष्ट गर्ने?
तपाईले तपस्याबाट अनुष्ठानबाट उपार्जित गरेको पुण्यलोकलाई नष्ट गरिदियो कि भन्नुहुन्छ। सम्पूर्ण देवताहरू ऋषि महर्षिहरू आउनुभयो, भगवान रामले त धनुष उठाउनु भयो भनेर गन्धर्व अप्सरा सिद्ध चारण किन्नरहरू सबै आए, नागहरू पनि आए आकाशमा। अब के हुन्छ, अब के हुन्छ? त्यतिकैमा भगवान रामको रघुनन्दन रामको हातमा जब धनुष आयो, आश्चर्य जड जस्तो हुनुभयो बिचरा परशुराम। तेजो बद भएर सबै शक्तिलाई खिचिदियो परमात्मा श्री रामचन्द्र। वीर्यहीन हुनुभयो, एकजना ब्राह्मण जस्तो हुनुभयो, ऋषिकुमार जस्तो मात्र हुनुभयो। तेज निस्क्यो अरे परशुरामको शरीरबाट तेज निस्केर भगवानको विग्रहमा लीन भयो। सबैले हेर अनि भन्नुभयो वीर्य नभइसकेपछि परशुराम नभएर भगवान श्री रामचन्द्रसँग भन्नुहुन्छ, काश्यपाय मया दत्ता यदा पूर्वं वसुन्धरा। हे रघुनन्दन, हे दशरथ नन्दन, कश्यपजीलाई मैले पृथ्वी दान दिइसकेको छु। दान दिइसकेपछि कश्यपले भन्नु, मेरो यो राज्यमा पृथ्वीमा तपाईँ नबस्नुहोस्। दान दिएपछि दान दिएको ठाउँमा बस्नु हुँदैन। त्यस बेलादेखि म गुरुको आज्ञा मानेर म एक रात पनि पृथ्वीमा बस्दिनँ। थाहा छ, सबैले जानेका पनि छन्। रात्रिमा म पृथ्वीमा रहन्न। हामीमा मद्गतिम वीर हन्तुम नार्हसि राघव। मेरो गमनको गतिलाई हजुरले नरोक्नुहोस्, किन रात पऱ्यो भने पृथ्वीमा बस्न मिल्दैन। मैले उपार्जित गरेका लोकहरूलाई सबैलाई नष्ट गरिदिनु, तर मेरो गमनलाई, मेरो जुन तीव्र गति हो त्यो गतिलाई नरोक्नुहोस्। त्यसो जानुहोस्। परशुरामलाई विदा गर्नुभयो, तीव्र गतिद्वारा लाग्नुभयो। जामदग्नो जगामासु महेन्द्रम पर्वतोत्तमम, केरलाको महेन्द्राचल पर्वतमा गएर परशुराम जानुभयो। यतापट्टि दशरथ महाराज सहित सबैजना झराक जो उठे, हावा हुन्डरी गयो, अब समाप्त भयो, शान्त भयो, सबैजना बेहोस भएका थिए, सब आफ्ना आफ्ना हात हतियार लिएर सबैजना हेर्छन्, सबैतिर रमाइलो भयो, शान्त भएको छ, केही भएको छैन। एकछिनपछि राजाको कानमा आवाज आयो, गतो राम गतो राम भन्ने आवाज। राम गए, राम गए। दशरथ महाराज आत्तिएर उठेर राम कता गए भनेर आफ्नो रामलाई खोज्नु पऱ्यो, त्यो होइन रहेछ। रामलाई परशुराम पो जानुभयो जानुभयो भनेर भनेका छन् त्यो प्रजाहरूले। लामो श्वास फेरेर अनि भन्नुहुन्छ, आहा बल्ल म बाँचे, मेरो पुनर्जन्म भयो भन्नुभएको छ। डरले थरथर थरथर काम्दै। गतो राम इति श्रुत्वा हृष्टः प्रमुदितो नृपः पुनर्जातं तदा मेने पुत्रमात्मानमेव च। मेरो राम लक्ष्मण भरत शत्रुघ्न फेरि बाँचे, म पनि बाँचे, मेरो पुनर्जन्म भयो, पुनर्युवै भयो, पुनर्जातम। उठेर गएर आलिङ्गन गर्नु भगवान राम शिरमा चुम्बन गर्नुहुन्छ। दशरथ महाराज उठेर मेरो राम केही भएन। यसरी सबैजना उठेर अयोध्यातिर जाँदै हुनुहुन्छ। अब भोलि पुग्नुहुन्छ अयोध्या, 3 दिन लाग्छ अयोध्या पुग्न। आज यहीँ विश्रान्ति गरौँ। आपदामपहर्तारं दातारं सर्वसम्पदा लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पदे नमः। श्री रघुनन्दन परब्रह्मणे नमः। ओम अस्मद्गुरुभ्यो। शुभरात्रि। जय श्री राम।